उनले आफ्नो आइजिएलको काम भने चाहिँ गरेर देखाएका छन्, ठाउँमा टिमलाई पुर्याएका छन्, लड्नलाई टिमलाई स्पट बनाइदिएका छन् र जसको ओभरअल इम्प्याक्ट ओभरअल ऱ्याङ्किङमा नै परेको भने चाहिँ देख्न पाइएको छ। होला उनको सोलो कन्ट्रिब्युसन वाइजमा एलिमिनेसनको काउन्ट कम भए पनि उनले कन्ट्रिब्युट गर्नुपर्ने काम एज लाइक स्पटहरू राम्रो बनाइदिने र ठाउँबाट खेलाउने, टिमलाई रोटेसन पर्फेक्ट बनाउने, त्यो सबै पिक्चर पर्फेक्ट नै गराइएको देखिएको छ। अब एग्रेसिभ टिमलाई एग्रेसिभ तरिकाले नै खेलाउनुपर्छ भन्ने कुरा आइजिएलले बुझेका थिए र त्यही अप्रोचमा जाँदाखेरि टिममा आएको रिजल्टलाई नै लिएर हामी कुरा भने चाहिँ पक्कै गर्ने त थियौँ नै। एन्ड त्यो बिचमा फोर स्पोर्ट्सको टिमको एउटा प्रिमियम प्याकेज गेम प्ले भने चाहिँ हामीले दुई दिनका म्याचेसमा देख्न पाइसकेका छौँ। तेस्रो दिन अनि आज डिसाइडर डे पनि हो, जहाँ उनीहरूले फेरि एकपटक त्यस्तै खालको गेम प्लेको साथमा आफूलाई ल्याएर देखाउनु पर्ने हुन्छ।
आज अन्तिम दिन है साथी, अब अन्तिम म्याचेस भन्न अब कतिखेर पाइन्छ थाहा छैन, because matches कतिवटा हुन्छ हामीलाई पनि थाहा छैन क्या, स्म्यास रुल र स्म्यास पोइन्ट्सले गर्दा। हिजोको अन्तिम चिकन